धेरै माया नदेऊ मलाई, टाढा हुँदा गाह्रो हुन्छ। यो गीत गायिका अन्जु पन्तले स्वर तथा सङ्गीत भरेको गीत हो, तर गीतको भावले उनी र उनकी छोरी परिस्वतिका बीचको सम्बन्धको कथा भन्छ। आउनुस् एकैछिन यिनै आमा छोरीको माया र जिन्दगीका कैयौँ भोगाईको इन्सपिरेसनल स्टोरी सुनौ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा पनि प्रेस गर्नुहोला। अन्जुलाई छोरी परिस्वतिका ठुली हुँदै जाँदा एक दिन आफूलाई छाडेर पराई घर जान्छन् भन्ने सोच आइसकेको छ। तर के छोरीलाई आमालाई छाडेर पराई घर जानुपर्छ भन्ने सोच आएको छ त? परिस्वतिकाले भनिन्, यो त मलाई लागि नै हाल्छ, सधैँ त म मम्मीसँग हुन सक्दिनँ, यसैले त मैले मम्मीलाई जीवनसाथी खोज्न बारम्बार आग्रह गरेको छु। अन्जुलाई छोरीले नै बिहेका लागि स्वीकृति र दबाब दिएकी छन्, तर के अन्जु बिहे गर्ने सोचमा पुगेकी छिन् त? यो प्रश्नले अन्जुलाई केही बेर सोचमग्न बनायो अनि भनिन्, नानीले जहिले पनि मलाई किन निराश हुनुभएको भन्छन्। मेरो डिभोर्स भएको 10 वर्ष भयो। 10 वर्षदेखि मलाई छोरीको साथ त छ, तर उनी पनि पराई घर गएपछि मलाई दुख्दा तातो पानी तताएर दिने मान्छे चाहिन्छ। छोरीले बिहे गर्नै पर्छ भनेर प्रेसर दिइरहेकी छिन्, तर मेरो सोच बिहे नै नगर्ने हो। तर मलाई धेरैले बिहेका लागि सुझाव दिइरहनु भएको छ। अहिलेसम्म अन्जुको जिन्दगी रमाइलोसँग बितिरहेको छ, तर जीवनसाथी नहुँदा उनलाई पीडा भएको छ कि भनेर उनकै साथी आफन्त र छोरीले पनि सोच्ने गर्छन्। अन्जुको दिमागमा अहिलेसम्म बिहे गर्नुपर्छ भन्ने सोच त आएको छैन, तर भोलिको दिनमा भइहाल्यो भने पनि उनी सहर्ष स्वीकार गर्ने पक्षमा छिन्। आफूलाई बुझ्ने, नबदलिने प्रेम गर्ने मानिस आएको खण्डमा अन्जु बिहे स्वीकार गर्ने सोचमा छिन्। अन्जु र परिस्वतिकाको सम्बन्ध आमा छोरीको भन्दा पनि साथीको जस्तो छ। उनीहरू एकअर्कासँग मनका पीडा, खुसी, सफलता, असफलता सबै साट्छन्। कहिलेकाहीँ अन्जु निराश हुँदा परिस्वतिका मम्मीको हात समाउँदै उनलाई सम्झाउँछिन्। कहिलेकाहीँ छोरीको मन दुख्यो भने मम्मी अन्जु पनि उनलाई काखमा राखेर धेरै कुरा सम्झाउँछिन्। परिस्वतिका सानै हुँदा अन्जु र मनोज राजको डिभोर्स भयो। के परिस्वतिकाले बाबुको अभाव महसुस गरिन् त? उनी भन्छन्, बच्चामा कहिलेकाहीँ त लाग्थ्यो नै, तर मेरो मम्मीले मलाई आमा र बुवा दुवैको माया दिनुभएको छ। त्यसैले पनि मैले कहिले पनि बुवाको मायाको अभाव भोगिनँ। अन्जुले यो प्रश्नमा थप्दै भनिन्, बच्चा हुँदा जन्मदिनको समयमा झमझम पानी परिरहेको थियो। बुवा आउनुहुन्छ भनेर उनले धेरै समय पर्खिन्। पछि केही वर्षसम्म उनले बुवालाई पर्खिने गर्थिन्, तर बिस्तारै उनलाई पनि बानी पर्यो। परिस्वतिकाका कारण आजसम्म अन्जुले कुनै तनाव लिनु परेको छैन। अन्जु भन्छन्, मलाई चौतर्फी रूपमा तनाव हुँदा पनि छोरीका कारण खुसी मिलेको छ, यसैले पनि मलाई बाँच्ने आधार मिलेको छ। परिस्वतिका मोडलिङ गर्ने र नायिका बन्ने सोचका साथ अगाडि बढेकी छन्। उनलाई नायिका बनाउनका लागि निर्माता निर्देशक अन्जुको घरसम्म पुगेका छन्। अब भने अन्जु छोरीलाई कला क्षेत्रमा ल्याउने तयारीमा लागेकी छन्। अन्जु पन्तको स्वर आफैमा भगवानको उपहार हो भनिन्छ, तर छोरी गायन क्षेत्रमा आउने सोचमा छैनन्, किनकि उनले गायिका नबन्ने सोच राखेकी होलिन्। परिस्वतिका भन्छन्, मेरो गीत गाउने रहर मात्र हो, म मम्मीको सफलतालाई भेट्न सक्दिनँ, उहाँ जस्तो दोस्रो कोही जन्मिन्छ भन्ने मलाई लाग्दैन। यसैले पनि रहरका लागि मात्र आउनुभन्दा नआउनु नै ठिक लाग्यो, म मोडलिङमा नै केही गर्छु। अन्जु र परिस्वतिकाले जिन्दगीका गाली, ताली र ठक्कर खुबै भोगेका छन्। अहिले पनि अन्जु कुनै एउटा नकारात्मक प्रतिक्रियामा लामो समय सोचेर बस्छिन्। अन्जु भन्छन्, कोही व्यक्तिले गाली गर्यो भने मलाई निकै निराश बनाउँछ, म किन यस्तो लेखेको होला भनेर लामो समयसम्म सोध्छु। मेरो छोरीले यी सबै कुराहरू भोगेकी छिन्, बरु उनले मलाई सम्झाउँछिन्। एक दुईवटा गालीका बीचमा हजारौं राम्रा प्रतिक्रिया आएका छन्, त्यो हेरेर खुसी हुनुहोस् भन्छन्, तर मलाई त प्रतिक्रिया दिने मान्छे र उसको सोचलाई हेरेरै तनाव हुन्छ। परिस्वतिका ग्ल्यामर दुनियाँमा प्रवेश गरिसकेकी छिन्। उनले गाली र ताली दुवैलाई सहर्ष स्वीकार गर्न सक्छु भन्ने ठानेकी छिन्। जिन्दगीमा कैयौँ पटक रोएर अन्जु र परिस्वतिकाले रातहरू काटेका छन्। त्यसैले अन्जु कसैलाई हतोत्साही बनाउने गरेर गाली नगर्न सबैलाई अपिल गर्छिन्। साथीहरू, तपाईँको चाहिँ के सल्लाह छ त? अन्जु पन्तलाई बिहे गर्ने सल्लाह दिनुहुन्छ कि नगर्ने? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै अरू थुप्रै इन्फर्मेसन, इन्सपिरेसन र मोटिभेसनको लागि लिसन मी 977 लाई सब्सक्राइब गरेर बेल आइकनमा पनि प्रेस गर्नुहोला।